यदि तपाईँ आफू को हो भनेर सन्तुष्ट हुनुहुन्छ भने तपाईँले अरू कसैलाई आफ्नो योग्यता प्रमाणित गर्नु पर्दैन। यो भनाइ जय सेठीको हो। जय सेठी चर्चित युट्युबर तथा कन्टेन्ट क्रिएटर हुन्। हो, आज उनै लेखकको थिङ्क लाइक अ मङ्क पुस्तकका अनमोल विचारहरू हामी तपाईँलाई दिनेछौँ। यस पुस्तकले तपाईँ को हो भनेर सिकाउन महत्त्वपूर्ण भूमिका खेल्दछ। यो पुस्तक विश्व चर्चित पुस्तक हो, जुन पुस्तक हालै प्रकाशित भएको थियो। हाम्रो आधुनिक समाजमा मानिसहरू खुसीको पछि दौडन धेरै व्यस्त छन्। उनीहरू खुसी हुनको लागि प्रसिद्धि, पैसा, ग्ल्यामर र आनन्द खोज्दछन्। तर समस्या के हो भने मानिसहरूले खुसीको लागि यी चिजहरू अधिक मात्रामा खोज्दछन्, जसको कारणले गर्दा उनीहरूलाई निराशा, दुखी र थकान निम्त्याउने गर्छ। यदि तपाईँले केही सिक्न चाहनुहुन्छ भने तपाईँले विशेषज्ञहरू खोज्नुपर्ने हुन्छ। यदि तपाईँ फुटबल सिक्न चाहनुहुन्छ भने लियोनल मेसीबाट सिक्नुहोस्, बास्केटबल सिक्न चाहनुहुन्छ भने माइकल जोर्डनबाट सिक्नुहोस् र यदि तपाईँ नयाँ नयाँ खोज आविष्कार गर्न चाहनुहुन्छ भने अल्बर्ट आइन्स्टाइन र एडिसन जस्ता व्यक्तिबाट सिक्नुहोस्। तर यदि तपाईँ सुख, शान्ति र उद्देश्य चाहनुहुन्छ भने एक मङ्कबाट सिक्नुहोस्। संसारमा सबभन्दा खुसी र सुखी मानिस मङ्क हुन्। अहिलेका मानिसहरू खुसी र सुखी बन्न त चाहन्छन्, तर बन्न सक्दैनन्। त्यसैले आधुनिक मानिसलाई थप उद्देश्यपूर्ण र उत्पादनशील जीवन बिताउन मद्दत गर्नको लागि जय सेठीले थिङ्क लाइक अ मङ्क पुस्तक लेखेका हुन्। उनले उक्त पुस्तकमा अहिलेका आधुनिक मानिसहरू जो लोभ लालचमा फँसेका छन्, घमण्डी र अहङ्कारी बनेका छन्, खुसी र सुखी बन्नको लागि धनी बन्न चाहन्छन्, उनीहरूका लागि जय सेठीले यस पुस्तकमा खुसी कसरी हुन सकिन्छ भन्ने कुरा प्रश्न पारेका छन्। जय सेठीले 3 वर्ष मङ्कको रूपमा जीवन बिताएका थिए। त्यसैले उनी संसारभर मङ्कको ज्ञान फैलाउने अभियानमा रहेका छन्। यसर्थ हामीले पनि खुसी र सुखी हुनको लागि कसरी मङ्क माइन्ड डेभलप गर्न सक्छौँ भन्ने उपायहरू जय सेठीको थिङ्क लाइक अ मङ्क पुस्तकबाट आज सिक्नेछौँ। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कमै मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय यस्तै ज्ञानको लागि लगानी गर्ने गर्दछन्। तिनीहरूमध्ये तपाईँ एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहन च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस्, भिडियोलाई सुरु गरौँ, जसमा पहिलो उपाय छ फाइन्ड your identity. जब हामी आफैले आफ्नो आइडेन्टिटी बुझ्दैनौँ तब हामीलाई आफ्नो भ्याल्यु आफैलाई थाहा हुँदैन। मानौ कि तपाईँ एउटा ऐना अगाडि उभिनु भएको छ र आफ्नो अनुहार ऐनामा हेरिरहनु भएको छ, जबकि ऐना पहिले नै चर्किएको थियो। अब तपाईँले आफ्नो अनुहार ऐनामा देख्नुहुन्छ कि देख्नुहुन्न? अह, तपाईँले बिल्कुलै आफ्नो रियल अनुहार ऐनामा देख्नुहुन्न। तर तपाईँले ऐना चर्किएको थाहा पाउनु भएन भने मेरो अनुहार त बिग्रिएछ भनेर चिन्तित हुनतिर लाग्नुहुन्छ, किनकि तपाईँले ऐनाको विश्वास गर्नुभयो र तपाईँलाई आफ्नो आइडेन्टिटी थाहा नै भएन। सुन्दा सामान्य लाग्छ, तर हामीलाई आफ्नो भ्याल्यु नै थाहा छैन। जब तपाईँले कुनै व्यक्तिलाई फलो गर्नुहुन्छ, उक्त व्यक्तिले तपाईँको जीवनमा प्रभाव जमाइरहेको हुन्छ। त्यसैले तपाईँले आफ्नोभन्दा बढी त्यही व्यक्तिको धेरै विश्वास गर्नुहुन्छ। तपाईँले आफ्नो आइडेन्टिटी नै बिर्सिरहनु भएको हुन्छ। त्यसैले तपाईँलाई उक्त व्यक्तिले जे भन्छ त्यही सही लाग्छ। तपाईँ जसलाई फलो गर्नुभएको छ त्यो व्यक्तिले पैसा नै सब थोक हो भन्यो भने तपाईँ पैसाको पछि भाग्न थाल्नुहुन्छ। पछि त्यही व्यक्तिले स्वास्थ्य नै सबभन्दा ठुलो हो भन्यो भने तपाईँको माइन्ड बदलिन्छ र तपाईँ स्वास्थ्य नै ठुलो हो भन्नुहुन्छ। यो तपाईँको सबभन्दा ठुलो गल्ती हो, किनकि तपाईँले आफ्नो आइडेन्टिटी बिर्सिएर उही व्यक्तिको आइडेन्टिटी अपनाइरहनु भएको छ। कसैसँग इन्सपिरेसन लिनु राम्रो हो, तर हामीले इन्सपिरेसन लिने बहानामा आफ्नो भ्याल्यु नै बिर्सनु हुँदैन। त्यसैले जय सेठीले मानिसको दुई प्रकारको भ्यालु देखाएका छन्। हायर भ्यालुले हामीलाई ह्याप्पिनेस, फुलफिल र मिनिङफुल लाइफ बिताउन मद्दत गर्दछ भने लोवर भ्यालुले एन्जाइटी, डिप्रेसन र सफरिङ लाइफ जिउन बाध्य पार्दछ। त्यसैले आफ्नो निर्णय आफैले लिनुहोस्, पत्ता लगाउनुहोस् तपाईँ कस्तो जिन्दगी जिउन चाहनुहुन्छ। आफ्नो भ्याल्यु बुझेर यो जरुर थाहा पाउनुहोस् कि तपाईँ सुखी जीवन जिउन चाहनुहुन्छ कि एन्जाइटी, डिप्रेसन जस्ता रोगबाट ग्रसित जिन्दगी। Number 2, remove negativity.
तपाईले प्रत्येक दिन यस्ता व्यक्ति भेट्नुहुन्छ जसले पोजिटिभ सोच्न छोडेर सधैँ नेगेटिभ सोचमा फोकस गर्दछन्। नेगेटिभ सोच भएका मान्छेले सधैँ अरूलाई कम्प्लेन गर्ने, अरूलाई दोष लगाउने, अरूको आलोचना गर्ने गर्छन्। यस्ता सोच भएका मान्छेहरू नेगेटिभ सोच्ने मान्छेभित्र पर्दछन्। तपाईको जीवनमा पनि यस्ता मानिसहरू भेटिने गर्छन्। तपाईले तिनीहरूलाई एभोइड गर्न सक्नुहुन्न, तर त्यस्ता व्यक्तिसँग कसरी कुरा गर्न सकिन्छ भन्ने जय सेठीले हामीलाई 3 उपाय सिकाएका छन्। पहिलो छ एलोकेट टाइम। हामीले नेगेटिभ सोच भएका व्यक्तिसँग कुरा गर्दा कति समय कुरा गर्ने भन्ने पहिले नै डिसाइड गर्नुपर्छ। दोस्रो छ 75% बाई 25% रुल। हामीले 75% समय यस्ता व्यक्तिसँग बिताउनुपर्छ जसले हाम्रो बारेमा सोच्छन्। 25% समय नकारात्मक व्यक्तिको लागि दिनुपर्छ जसले आफूभित्र भएको सकारात्मक सोचलाई असर नगरोस्। तेस्रो छ सबै कुरामा इन्भल्भ नहुने। जब हामीलाई कुनै पनि कुरामा ज्ञान छैन त्यस्ता कुरामा हामी इन्भल्भ हुनु हुँदैन। हामी यदि यस्ता कुरामा इन्भल्भ हुन थाल्यौँ भने हामी स्वत नेगेटिभिटीतिर जान थाल्दछौँ। यदि हामीभित्र नेगेटिभ विचार अत्याधिक मात्रामा छ भने जय सेठीले 3 उपाय बताएका छन् जसको माध्यमबाट हामीले नेगेटिभ विचारलाई हटाउन सक्छौँ। नम्बर 1 मा छ स्पट। सबै मान्छेले आफ्नो सोचलाई कन्ट्रोल गर्ने सधैँ पोजिटिभ रहनुपर्छ, तर यो सब जीवनमा सम्भव हुँदैन। यदि हामीमा राम्रो सोच आयो भने पनि हामीले त्यसलाई लागू गर्न सक्दैनौँ र नेगेटिभ ठाउँमा फस्न थाल्छौँ। त्यसैले हामीले नकारात्मक सोचलाई पत्ता लगाउनुपर्छ। दोस्रो छ स्टप। हामीमा आएका जति पनि नकारात्मक विचारहरू छन् तिनलाई त्यही ठाउँमा रोक्न सक्नुपर्छ। र नम्बर 3 स्वाइप। जुन नकारात्मक विचार तपाईभित्र हामीभित्र छ त्यस्तो नेगेटिभ विचारलाई स्वाइप गर्नुपर्छ र यसको सट्टामा एक सकारात्मक विचार सोच्नु पर्दछ। जब तपाईँ आफ्नो खुसीमा खुसी हुनुहुन्छ र अरूको खुसीमा जल्नुहुन्छ, त्यो खुसी तपाईँको सीमित समयको लागि मात्र रहन्छ। जब तपाईँ आफ्नो सँगसँगै अरूको खुसीमा पनि खुसी हुन सक्नुहुन्छ, तपाईँको खुसी अर्को व्यक्तिको खुसीमा जोडिन पुग्छ र तपाईँलाई पोजिटिभ व्यक्ति बनाउन मद्दत गर्दछ। त्यसैले तपाईँले पनि नेगेटिभिटीलाई आफ्नो जीवनबाट हटाएर खुसी साथ जीवन जिउनुहोस्। नम्बर 3 मा छ नो your intention. जब हामी कुनै पनि चिज प्राप्त गर्न खोज्छौँ तर त्यो चिजबाट हामीले सन्तुष्ट प्राप्त गर्न सकेनौँ भने हामीलाई थाहा हुन्छ कि हाम्रो इन्टेन्सन गलत छ। त्यसैले हामीले कुनै पनि काम गर्नु अगाडि आफ्नो इन्टेन्सन बुझ्नु जरुरी छ। जस्तो कुनै पनि व्यक्ति खुसी हुनको लागि धनी बन्न चाहन्छ, तर उक्त व्यक्तिलाई धनी बनेर पनि सन्तुष्टि र खुसी मिल्दैन, जसको कारणले त्यो व्यक्ति निराश हुन्छ। यसको पछाडिको कारण हो गलत इन्टेन्सन। मङ्कहरूले उनीहरूको इन्टेन्सन बुझेर काम गर्दछन्, त्यसैले उनीहरू सधैँ खुसी हुन्छन्। त्यसैले हामी पनि मङ्क जस्तै खुसी बन्नको लागि आफ्नो इन्टेन्सन बुझेर काम गर्नुपर्छ भन्ने कुरा यस पुस्तकमा लेखिएको छ। नम्बर 4 मा छ improve your routines and habits. हामीलाई खुसी हुनको लागि जय सेठीले स्थान र समयको प्रयोग गरेर राम्रो बानीहरू सिर्जना गर्नुपर्छ भनेका छन्। हामी बिहान जतिसक्दो चाँडो उठ्नुपर्छ। छिटो उठ्नको लागि हामी राति छिटो सुत्नुपर्छ। राति जति छिटो सुतिन्छ बिहान त्यति नै छिटो उठ्न सकिन्छ। त्यसैले हामी मङ्क जस्तै हुनको लागि हामीले आफ्नो बानीहरूमा परिवर्तन गर्नुपर्छ। जय सेठीले हाम्रो बिहान र साँझको कामको बारेमा जानकारी गराएका छन्। जस्तै हामीले बिहान छिटो उठ्ने र पुस्तक पढ्ने, ध्यान गर्ने, व्यायाम गर्ने र 15 मिनट सकेसम्म एक्लै बस्ने गर्नुपर्छ। त्यस्तै लेखकले हामीलाई रातिमा सुत्ने बेलामा के गर्ने भनेर पनि जानकारी गराएका छन्। जस्तै रातमा सुत्दा दिनको भन्दा फरक कपडा लगाउने, किनकि दिनमा लगाएको कपडा लगाउँदा दिनको ऊर्जा दिन्छ र हामीलाई आनन्दको निद्रा लाग्दैन। त्यस्तै राति सुत्ने बेलामा अनावश्यक कुरा नसोच्ने, किनकि त्यसले हाम्रो निद्रालाई खोसिदिन्छ। हामीलाई रातभरि नै निद्रा पर्दैन, त्यसको कारण हाम्रो अर्को दिन निराशमा बित्छ। राति सुत्ने बेलामा हामीले उपयुक्त विचारहरू मनमा लिएर सुत्नुपर्छ, जसले गर्दा हाम्रो अर्को दिनको सुरुवात राम्रो हुन्छ। हामीले मङ्कको जस्तो जीवन जिउनको लागि आफ्नो बानी र दिनचर्यामा सुधार ल्याउनुपर्छ। Number 5, build self esteem not ego. यदि तपाईँ आफू को हो भनेर सन्तुष्ट हुनुहुन्छ भने तपाईँले अरू कसैलाई आफ्नो योग्यता प्रमाणित गर्नु पर्दैन, जय सेठीले भनेका छन्। यदि तपाईँलाई आफ्नो कामको आफै जज गरेर आत्मसन्तुष्टि मिल्दछ भने तपाईले अर्को दोस्रो व्यक्तिलाई म यस्तो व्यक्ति हो भनेर देखाइरहनु पर्दैन। तपाई आफूले आफूलाई विश्वास गर्नुपर्छ। जब तपाई आफूले आफूलाई विश्वास गर्न सक्नुहुन्न, तपाई कहिल्यै खुसी हुन सक्नुहुन्न। आत्मविश्वास गर्न सिक्नुहोस् र आफूभित्रको घमण्डलाई हटाउनुहोस्। यदि तपाई ठुलो पोस्टमा हुनुहुन्छ भने तपाई अहंकार नगर्नुहोस्, किनकि त्यसले तपाईलाई झुटो बनाउँछ, जसले गर्दा हामीमाथि अरूले गरेको विश्वास टुटेर जान्छ। अहंकारको कारणले झुटा कुराहरू मात्र सिकाउँछ, जसको कारण हाम्रो सबै दया सकिएर जान्छ र हामी अरूमाथि पाप चिताउन पुग्छौँ, अरूलाई भेदभाव गर्न पुग्छौँ। जय शेट्टीले भनेका छन्, वास्तविक महानता त्यो हो जब तपाईले आफ्नो उपलब्धिहरू अरूलाई सिकाउन प्रयोग गर्नुहुन्छ र जसलाई सिकाउनुहुन्छ उनीहरूले अरूलाई सिकाउन प्रयोग गर्छन् र तपाईले हासिल गर्नुभएको महानता विस्तार हुन्छ। त्यसैले हामीले मङ्कको जस्तो सोच डेभलप गर्न जरुरी छ। हामीले मङ्कको जस्तो विचार राख्यौँ भने हामी खुसी हुन सक्छौँ भन्ने कुरा यो पुस्तकमा देख्न पाइन्छ। नम्बर 6 मा छ मास्टर the mind. हामीमा रिस, ईर्ष्या, लोभ, डर, अहंकार जस्ता खराब बानीहरू छन्। हामीले दिमागबाट यस्ता खराब बानीहरूलाई हटाएर टाढा रहन सक्छौँ। जय शेट्टीले भनेका छन्, आश्रममा मैले यी खतरनाक आत्मविनाशकारी विचारलाई रोक्नको लागि आवश्यक भएको सिकेँ। हाम्रा विचारहरू हाम्रो दिमागमा बादल जस्तै छन्। हामी हाम्रो दिमाग होइनौँ। हाम्रो दिमागलाई बुझ्नको लागि पहिलो चरण भनेको हामीभित्रको विभिन्न आवाजबारे सचेत हुनु हो। हामीले हाम्रो दिमागलाई बच्चाको दिमागबाट मङ्क मस्तिष्क जस्तो वयस्क बनाउन जरुरी छ। हामीले परिपक्व मस्तिष्क विकास गर्नको लागि हरेक नकारात्मक कुरालाई सकारात्मकतिर लैजानुपर्छ। म यो गर्न सक्दिनँ भन्नुको सट्टा म यो गर्न सक्छु भन्न सक्नुपर्छ। त्यस्तै म यसमा नराम्रो छु भन्नुको सट्टा यसमा म राम्रो गर्नको लागि आवश्यक समय लगानी गर्छु भन्न सक्नुपर्छ। हामीले म कुरूप छु भन्नुको सट्टा म स्वस्थ हुनको लागि आवश्यक कदम चाल्दैछु भन्न सक्नुपर्छ। हामीले हाम्रो बच्चाको दिमागबाट मङ्क मस्तिष्क जस्तै परिपक्व मस्तिष्क बनाउन सक्नुपर्छ। अहिलेको समयका मानिसहरू सानो सानो कुरामा पनि चिन्तित हुन्छन्। उनीहरू अरूको देखासेखी गर्नमा अब्बल भएका छन्, जसको कारण आफ्नो पहिचान गुमाएर अरूको पहिचान अपनाउँदैछन्। यसैले उनीहरूले चिन्ता नै चिन्ताको जिन्दगी जिउन बाध्य भएका हुन्। यदि हामीले आफू खुसी हुनको लागि आफ्नो साँगुरो सोचलाई अलिकति माथि उठाउन सक्यौँ भने हामीले पनि मङ्कहरूले जस्तै खुसी जिन्दगी जिउन सक्छौँ। हामीले नकारात्मक कुरालाई आफ्नो माइन्डबाट निकालेर हाम्रो माइन्डमा सकारात्मक विचारले मात्र भर्न सक्यौँ भने हामी सुखी हुन सक्छौँ। तपाईँको जीवनमा नयाँ विचार थप्नको लागि आजको थिङ्क लाइक अ मङ्क पुस्तकको सन्देश यही थियो। हुन्छ त, तपाईलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाई र मेरो भेट अर्को यस्तै नयाँ ज्ञानवर्धक भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।